फुपू र हजुरआमाले आफ्नी आमालाई जिउँदै जलाएर मारेपछि यी कलिला अबोध तिम्लिया सन्तानको बिचल्ली भएको छ। यी फूल जस्ता साना बालबच्चाले कलिलै उमेरमा आफ्नी आमा गुमाएका छन्। घरकै सदस्यले क्रूर तरिकाले आमाको हत्या गरेपछि उनीहरू यतिबेला मामा घरमा बसेका छन्। बच्चालाई स्कुलमा खाजा पुर्याएर फर्किएकी सुशीलाले मलाई आज मार्छन् होला भन्दै माइतीमा रुँदै फोन गरेको केही समयमै उनकी नन्द भान्सा कोठामा आएर उनीमाथि पेट्रोल खनाएर आगो लगाई बाहिरबाट चुक्कल लगाएकी थिइन्। त्यसपछि सुशीला आगोमा जली छटपटाउँदै घटनास्थलमा नै यो संसारबाट बिदा भए।
मलाई माया गर्ने भनेको तपाईँ एउटा मात्रै हुनुहुन्छ। माम खाँदा तपाईँको जहिले याद आउँछ। मम्मी हौ, कहिले आउनुहुन्छ तपाईँ? मलाई केही चाहिँदैन, प्लिज जसरी भए पनि आउनु ल।
नमस्कार दर्शकबिन, म पूनमको साथमा हाम्रो च्यानलमा उपस्थित भइसकेकी छु। सिन्धुली हत्या प्रकरणले देशको मन नै रुवाएको छ। आफ्नै नन्द र सासू मिलेर भान्सा कोठाभित्र निर्घात कुटपिट गरी पेट्रोल खन्याएर आगो लगाइएकी एक आमा अब यो संसारमा छैनन्। यो घटनापछि उनका तीनजना अबोध नाबालक सन्तान टुहुरा बनेका छन्। अहिले ती बालबालिका माइती पक्षको संरक्षणमा छन्। दिन रात आमा खोइ कता जानुभयो भनेर सोधिरहँदा सबैको आँखा रसाउँछ। तर ती नानीहरूलाई के थाहा, आमा सधैँका लागि धरती छोडिसक्नु भएको छ। उता घटना भएको यतिका दिन बितिसक्दा पनि कोरियामा रहेका श्रीमान सम्पर्कमा नआएपछि नेपाल प्रहरीले पक्राउ पुँजी जारी गरेको छ। यो घटनाले न्यायको प्रतीक्षा अझै गहिरो बनाएको छ।
दर्शकबिन, यिनी हुन् राम बमजन, लक्ष्मण बमजन र लक्ष्मी बमजन, जो अहिले मात्र 7 वर्षको पुगेका छन्। अबको केही दिनपछि उनीहरू 8 वर्षमा लाग्छन्, अर्थात् पुसको ठिक 20 गते उनीहरू 8 वर्षमा प्रवेश गर्छन्। 8 वर्षमा प्रवेश गरेको यो उपलक्ष्यमा उनीहरूलाई कतै खुसी लागेको थियो होला, तर त्योभन्दा ठुलो पहिरो उनीहरूको जीवनमा गएको छ। उनीहरूले आफ्नो मातालाई गुमाउनु परेको छ, त्यो पनि उनको कालले होइन, अकालमै अल्प आयुमै उनकै हजुरबुवा, उनकै हजुरआमा र उनकै फुपू मिलेर यहाँ पेट्रोल छर्किएर उनको हत्या गरिएको छ। यी राम, लक्ष्मण र लक्ष्मी बमजन तीनजना एकै पटक यो संसारमा जन्म लिएका थिए, तर उनीहरूले अब यो संसारमा उनीहरूको आफूलाई जन्म दिने आमालाई पनि कहिले भेट्न सक्ने छैन। राम, लक्ष्मण र लक्ष्मीले कक्षा युकेजीमा घर नजिकै रहेको विद्यालय न्यू स्टार एकाडेमी बोर्डिङ स्कुलमा पढ्दै आइरहेका छन्। यी अबोध बालबालिकाले अब आमाको माया कहिले पनि पाउने छैनन्। मातृत्व अर्थात् माताले दिने माया उनीहरूले अब कहिले पनि महसुस गर्न पाउने छैनन्। तपाईँलाई यो घटना सम्बन्धी के लागेको छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला।
आफू दुःखमा परेर आफ्नो छोराछोरीलाई सधैँ खुसी राख्ने त्यो आमा, एक रात कतै आफ्नो छोराछोरी छोडेर टाढा नबस्ने त्यो आमा, आफ्नो नजरदेखि एकछिन आफ्नो बच्चालाई नदेख्दा छटपटीले मुटु फुट्ला झैँ हुने त्यो आमा, आज कति दिन कति रात भयो तिमीले छोडेर गएको। हेर त दिदी, तिम्रो त्यो तिनटा बच्चा तिम्रै बाटो हेरेर रुँदैछ। तिमी फर्केर आएनौ त दिदी, तिम्रा ती छोरा र छोरीले तिम्रै बाटो हेरिबसेका छन्। अब त्यो अबोध बालकलाई के भनेर सम्झाउने? मार्यो, मारेरै छाड्यो तिम्रा ती पापी नन्द र सासूले। सुशीला दिदीको जस्तो नन्द र सासू कसैको नपरोस्। यदि पर्नु नै छ भने हामी जस्ता बुहारी र छोरीको जन्म कहिले पनि नहोस्। रेस्ट इन पिस सुशीला दिदी, हजुरको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।
यति कुरा चाहिँ बे गरेको केटाहरूले बुझ्नुपर्ने के, जबकि तिम्रो श्रीमती तिम्रो लागि भनेर सब थोक छोडेर आएको हुन्छ। आफ्नो घर, आफ्नो थर, आफ्नो जन्म ठाउँ सबै छोडेर, सबै त्यागेर तिमी भनेर तिम्रो अँगालोमा आएको हुन्छ। तर तिमीले उसलाई यदि माया पनि दिन सक्दैनौ, उसलाई साथ पनि दिन सक्दैनौ क्या। छोरी मान्छेले तिमीसँग केही कुराको आश गरेको हुँदैन क्या। जीवनभर साथ दियोस्, सधैँ माया गरिदियोस्, इज्जत गरिदियोस् भन्ने लाग्छ क्या। तिमी भनेर आएको ठाउँमा तिमीले नै वास्ता नगरेपछि तिम्रो बाउआमा, तिम्रो दाजुभाइले हेप्छ। त्यही भएर आफ्नो मान्छे गतिलो भएपछि नि कसैले पनि अम्ला ठहराएर बोल्न सक्दैन अरे क्या।
श्रीमती छ, आफूले माया गर्ने मान्छे छ भने चाहिँ नि उसको कुरा सुन्नु क्या। माया गर्ने मान्छेहरू कमै पाइन्छ क्या, सबै पैसाको पछि लाग्नेहरू हुन्छ। साँचो प्रेम गर्ने मान्छे पाउन धेरै मुस्किल छ।
आमा कतिखेर आउँछिन् र आमा कता गएकी होलिन् भनेर कति धेरै रोइरहेको छ यी मसिना बालबच्चाहरू। साथीहरू, कति तडपिन होला अनि कति रोइन् अनि कति चिल्लाइन्। साथीहरू, जिउँदो शरीरमा आगो दन्दनी बल्दाखेरि सुशीलाको कुराकानी गरिरहेको छु दर्शकवृन्द। हुन त तपाईँलाई यस्तो भिडियो कहाँ मनपर्छ होला र। बिचरा ती मसिना बालबच्चाले आमा कतिखेर आउँछिन् र कहाँ गएकिन् होलिन् भनेर कति खोजिरहेको छ। के भन्न चाहनुहुन्छ ती सासू बनाउँदा र नन्दा बनाउँदालाई तपाईँले कमेन्टमा लेखी पठाइदिनु होला।
मन मिलेन भने बेलैमा छुट्टिएर बसौँ है दिदीबहिनीहरू। माइतीले के भन्ला, समाजले के भन्ला भनेर त्यसैलाई रोजेर त्यसैलाई कुरेर नबसौँ है। यहाँ त अहिले श्रीमानको पनि विश्वास छैन। अनि श्रीमानले मार्न लगाइएको बा आमा अनि बहिनी, हेर्नुहोस् त अहिले सुशीला बमजमको हालत, उहाँलाई मारिएको छ कोठाभित्र थुनेर प्लानिङको सहित। उहाँले बिचरा माइतीमा फोन गरेर मलाई आज मार्ने प्लान छ, मलाई लिन आउनुहोस् न आमा भाउजू पनि भन्नुभएको रहेछ। यो भन्दाखेरि कस्तो आँखा नै रसाएर आउँछ कि यस्तो भन्दा पनि उहाँहरू त्यो टाइमिङमा किन पुग्नु भएन, किन छोरीलाई जा है मार्दैनन् होला आफ्नै हुन् भनेर किन इज्जतको प्रवाह गर्नुभयो। आफ्नैले हो यहाँ तडपाई तडपाई मार्ने, बाहिरकोले त मार्दैनन् नि। अनि मन मिलेन भने छोडिदिनुहोस् क्या, एक रुपियाँ चाहिँदैन। हाम्रो हात खुट्टा बलियो छ, हामी बसेर खान सक्छौँ, हामी जसरी नै काम गरेर गिटी नै फोरेर भए नि खान सक्छौँ। बिचरा त्यो तीनजना नाबालकहरूको के गल्ती थियो? आफ्नै आँखाको अगाडि आमा मरेको देखिनु पर्यो। बिचरा त्यो सुशीलाको के गल्ती थियो? आफ्नै फुपू मामा दुई बहिनीको छोराछोरीसँग बिहे हुनु, आफ्नै घर हो नि त त्यो पनि एउटा। आफ्नै श्रीमानले मार्न लगाउनु, फुल प्लानिङ। हिजो मैले यो कुराहरू सबै हेरेँ, सर्च गरेँ, सबैको कुराहरू सुनेँ होइन, मलाई एकदमै नराम्रो लाग्यो। रातभरि सुत्न पनि गाह्रो भयो कि मलाई। किन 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 why why किन यस्तो हुन्छ कि हामी छोरी मान्छेमाथि? हाम्रा बा आमाले तपाईँहरूलाई बढी भएर दिएको हो, हाम्रा बा आमाले हामी छोरी मान्छेलाई बढी भएर ल मेरो छोरी लिएर जा भनेर दिया हो। किन सधैँ यस्तै? नेपालमा किन यस्तो कानुन छैन कि कसैलाई मारिरहेको छ भने उसलाई 2-4 वर्ष जेल राखेर छुटाउनु, उसलाई पनि त्यसै गरेर मार्नु पर्यो क्या, मृत्युदण्ड हुनु पर्यो, बल्ल हाम्रो छोरीबेटीहरू मर्दैनन्। भगवान् के के सुन्नुपर्छ है। प्लिज न्याय दिनुहोस् उहाँलाई, जसरी पनि न्याय पाउनुपर्छ। अरू केही थाहा छैन, उहाँको छोराछोरी दुःख पाउनु भएन, दुःख त अब आमा मरिसक्नुभयो, उहाँले दुःख पाउनुहुन्छ नै। सुशीला बमजमको आत्माले, शिर शान्तिको आत्माले शान्ति पाओस्, भगवान् जहाँ हुनुहुन्छ उहाँलाई सुखसँग राख्नुहोस्। अनि छोराछोरीको बिचली नहोस्, त्यो बाउला पनि खोजेर ल्याएर त्यसै गरेर तडपाई तडपाई यो तिनजनालाई मार्नुपर्छ। सधैँ न्याय अन्याय सहेर नबसौँ है दिदीबहिनी, प्लिज। गाह्रो भएको छ भने छुट्टिएर बसौँ क्या, केही होइन, त्यो 2-4 दिन गाह्रो हुन्छ क्या, त्यसपछि केही पनि हुँदैन, सकिन्छ जिन्दगी कटाउन। जन्म दिएको बाबुआमा जाँदा जन्म दिएको बाबुआमाको घर सधैँलाई छोडेर पाहुना जस्तो भएर बाँच्न त सकियो भने, जब हिजो भेटिएको मान्छेलाई छोड्न सकिँदैन त, 2-4 दिन गाह्रो होला, ठिक छ, माया गर्छ भने उसलाई छोड्न गाह्रो हुन्छ, तर उसले मलाई आफ्नोलाई माया नै गरेको छैन भने किन किन बस्नु क्या आफ्नो ज्यान मारेर।
मलाई माया गर्ने भनेको तपाईँ एउटा मात्रै हुनुहुन्छ। माम खाँदा तपाईँको जहिले याद आउँछ। मम्मी हौ, कहिले आउनुहुन्छ तपाईँ? मलाई केही चाहिँदैन, प्लिज जसरी भए पनि आउनु ल।
सुशीला बहिनी, तिम्रो आत्माले शान्ति पाओस्। तिम्रो बाबुआमा गतिलो भए पनि के गर्नु र, एउटा चेली बचाउन सकेन। तिमीले पटक पटक आफ्नो कुरा त राखेको रहेछौ नि, होइन? नसुन्देपछि कसको के लाग्छ? तिमीले आफ्नो मुटु दह्रो पारेर त्यो घर पहिल्यै छोड्नु पर्ने थियो।
सिन्धुलीमा जिउँदै जलाएर मारिएकी बुहारी सुशीला तामाङको कुरा सुन्दा पनि के त्यो स्टोरीमा एकचोटि याद गर्नुहोस् न, सुशीला तामाङको बाबालाई थाहा थियो कि उनलाई कुटाई पिटाई शोषण भइरहेको छ भनेर बाबालाई प्रष्ट स्पष्ट थाहा थियो। यस्तो कतिवटा केसेसहरू हामीलाई थाहा छ कि जहाँ बाबालाई थाहा थियो कि छोरीलाई उसको श्रीमानले या घरको व्यक्तिहरूले टर्चर गर्दैछन्, शोषण गर्दैछन्, कुटपिट गर्दैछन्, यातना दिँदैछन् भनेर कति बाबालाई थाहा थियो र पनि चुपचाप बसे। त्यसको नतिजा फलस्वरूप आज छोरी यो संसारमा छैन। कतिवटा केस भइसक्यो र बारम्बार यही कुरा सुन्न मिल्छ हरेक केसमा कि बाबालाई थाहा थियो। बाबालाई थाहा थियो भने उनीहरू समातेर के बसेका छन् भने इज्जतको घ्याम्पो। सो आज पनि छोरीले कुटाइ खान्छ भनेर जान्दा जान्दै त्यो इज्जतको घ्याम्पो जुन समातेर बसेका छौ नि ती बाबालाई मेरो प्रश्न छ, यो सुशीला वाइबाको जुन तिनवटा ट्रिप्लेट्स बच्चाहरू छ नि, उनीहरूको बच्चाहरूलाई चाहिँ अब हत्याराको खानदानको भनिन्छ। इज्जतको घ्याम्पो कतिको बाँकी रह्यो त? डिभोर्सीको सन्तान भनिनु राम्रो थियो कि हत्याराको सन्तान भनिनु राम्रो भयो त्यो इज्जतको घ्याम्पो? तपाईँहरूको इज्जत चाहिँ कसरी लुट्टिन्छ? तोलाको हिसाबले लुट्टिन्छ कि किलोको हिसाबले? छोराको हरकतले त तोलाको हिसाबले जाँदो हो इज्जत, छोरीको त किलोको हिसाबले गायब हुँदो हो तपाईँहरूको इज्जत। होइन भने त आज पनि छोरीले कुटाइ खाँदैछ भने त चुप किन? चुप किन भने नि नेपालमा आज पनि बाबाआमाले पेटमा छोरी छ भन्ने थाहा पाए आज पनि मारिदिन्छन् कि भन्ने डर छ भने अर्काले लगेर मारिदियो भने त आफ्नो टन्टै साफ भयो नि त होइन? त्यो बाहेक त अरू के रिजन हुन्छ होला के बाबाआमाले शुद्ध छोरीको यातना चुपचाप सहने? छोरी आफै सहन्छन्, छोरीलाई सहने सिकायौ, छोरीलाई सहने संस्कार समाज त्यो ट्रेनिङ दियौ, छोरीले सहिन् पनि। तर छोरीले कति दुःख कष्ट गरेर भनेको हुन्छ क्या, मलाई कुट्दैछ है मान्छेले भनेर, मर्न आँटे भनेर कति दुःख भएपछि भनेको हुन्छ। तर पनि समाजको इज्जत, समाजको बिँडो, त्यो भन्दा भन्दै कति छोरीहरू अझै मर्ने, अझै पनि कति बुद्धि नपलाउने। र यो केसमा बामा मात्रै होइन, यो केसमा अर्को पनि कुरा हेर्नुहोस् है, समाजलाई थाहा थियो, गाउँ छर छिमेकलाई थाहा थियो। त्यही कुरा वेस्टर्न सोसाइटीमा हुन्छ जहाँ कानुन हुन्छ नि, न्याय हुन्छ, व्यवस्थापन हुन्छ नि, त्यो देशमा यदि कुनै श्रीमती, कुनै भिक्टिम, कुनै बालबच्चा, कोही पनि लोग्ने मान्छे नै पनि हार गुहार गर्दै मलाई बचाऊ मलाई बचाऊ, स्याल आयो स्याल आयो भन्ने एउटा लेडीले भन्नुभएको छ इन्टरभ्यूमा, त्यो सिचुएसन यदि यो देशहरूमा हुन्थ्यो भने नि कसै न कसैले कानुनलाई रिपोर्ट गर्थ्यो र कानुनले आफै एक्सन लिन्थ्यो कि न कि भिक्टिमले कम्प्लेन गर्नु पर्यो, लेख्नु पर्यो, अनि हामी दर्ता गर्छौँ, अनि हामी कदम चाल्छौँ, के पर्खेर बस्ने? नेपालको समाजमा कुन भिक्टिमले आएर मेरो लोग्ने अर्कोसँग गयो भन्छ, कुन भिक्टिमले आएर मेरो लोग्नेले मलाई कुटो? सास छौन्जेल आश छ नारीको, त्यही त हो त एक चुटकी सिन्दुरकी किमत भन्ने के के र के के पढाइदिएको छ हो। उनीहरू पनि लिटरली बिलिभ गर्छन् कि मेरो हस्बेन्डले मलाई कुटो भन्ने शब्द उनीहरूको मुखबाट निक्ल्यो भने किलोको हिसाबले उनीहरूको इज्जत खेर जान्छ भन्ने कुरा छोरी मान्छेले पनि लिटरली त्यही कुरा बिलिभ गर्छन् भने कसैले त कदम उठाउनु पऱ्यो नि त। गभर्मेन्टले अवेर सिटिजन्स गर्नु पऱ्यो, सिटिजन्सले आफ्नो हिसाबले रिपोर्ट गर्न पाउने अधिकार हुनु पऱ्यो, कानुनले पनि आफैले पनि जानेर आफै इन्भल्भ हुने अधिकार हुनु पर्यो। There has to be some kind of यो कतिसम्म हुन दिने र कहिलेसम्म हुन दिने। अब यही सानसानो प्रसङ्गहरूलाई नेसन एज अ होलमा लिउँ र बुझ्ने कोसिस गरौँ है। एउटा देशभित्र जब यो हरेक लेभल चुकिरहेको छ नि, सिटिजनको लेभलमा चुकिरहेछ, पेरेन्ट्सको लेभलमा, समाजको लेभलमा, पुलिसको लेभलमा, अब अदालतको लेभलमा गएर हेरौँला, अदालतको लेभलमा नि कहिलेदेखिको कति पेन्डिङ केसेसहरू छ, कति चाहिँ सल्भ भएको छ र। सो यी सबै चिजले समग्रमा नेपाल कस्तो देश हो भन्ने विश्वलाई चिनाउँछ। युएन ह्युमन राइट्स जस्ता संस्थाहरूले चाहिँ यी घटनाहरू, यस्ता खालका पपुलर घटनाहरूलाई डकुमेन्ट रेकर्ड गरिरहेका छन् र नेपालले यसको विषयमा के गर्छ र यस्ता विषयहरूमा अहिलेसम्म के गर्दै आइरहेको छ भन्ने कुराहरूलाई चिन्तन गर्छन्, लेख्छन् र यसले चाहिँ बनाउँछ नेपालको इज्जत, नेपालको क्रेडिट।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो